अब हाम्रो बसको टायर पङ्चर भयो कि पटरी भाँचेको नि, फेरि अर्को बस चेन्ज गरेर अब हामी जाँदैछौँ अर्कोमा। बस चेन्ज गर्नुपर्ने भएको अवस्था। आज पहिलोचोटि आएकै, पहिलोचोटि लोदर लाग्यो यार, यस्तो बाटो कहाँ आउँछ यार।
झर्दैछ।
तिमी के गरेको भाइ? पिजक बनायो बस बिग्रिएर।
निन्द्रा।
वास्तवमा गाइज हाम्रो चाहिँ त्यो गाडी थियो, खोइ के बिग्रिएको नि त्यो गाडीको, अनि अहिले हामी चाहिँ अर्को गाडीमा चढेको अवस्था, त्यो गाडीबाट यसमा। गाइज अब हामी फुजेर पसेको जस्तो लाग्यो मलाई, होइन नि? यहाँबाट त फुजेर सार्दा दुबई देखाउँदैछ त बाटो त, तर यो कहाँ हो त यो फेरि?
पाण्डे सर, वृक्षारोपण गर्न जाने होइन यो डाँडा काँडामा? पाण्डे sir.
अब हामी आइसकेको छौँ।
We have water also here. Normal water. Oh my God, everything finished. You just open your store, then everything finished.
What time? What time you guys are open?
Yeah, we open 10 o'clock.
And that grocery?
Vanilla and
Vanilla है?
Pandey bhai.
Which one is vanilla? This yellow is vanilla and
Yes.
त आएको भोक लाग्यो गाइस, केही छैन खानेकुरो, बोकेर ल्याइएन, पर्दैन भन्यो।
लिएर आउँ भन्दाखेरि परेन भन्दैन।
अब यो आइसक्रिम खायो बस्यो, त्यो पनि 15 रुपियाँ यसको।
रुपियाँ होइन, दिराम। रुपियाँ त धेरै सस्तो हो, नेपालमै 60 कि 80 लिन्छ।
लुट्न सके लुट कान्छ, लुट्न सके लुट।
अघि भाइ यतापट्टि
यो आइसक्रिमको बेफाइदा यही हो कि आफ्नो हिसाबले खान नपाइने।
उसको हिसाबले खानुपर्ने हो।
उसको ऊ अनुसार चल्नु पर्यो नि त नि।
गाइस अब लिमलेकको आधा घन्टा रेस्टपछि, लिमलेकपछि अब हामी फेरि अगाडि बढिसकेका छौँ। दुईजना ब्रोहरू, यता एकजना, चारजना ब्रोहरू यहाँ अगाडि जाँदैछौँ। अब हामी फेरि अब कहाँ लान्छ थाहा छैन। बढिसकेको अवस्था, लिमलेकबाट अगाडि बढेको अवस्था। पहाड पहाड छ।
सैखा माइताबिङ।
कृषि फार्म पनि रहेछ यहाँ, सुन्दर बगैँचा। यहाँ हुन्छ heritage village guys, heritage village. Heritage village जानु पऱ्यो नि माथि ऊ डाँडामा, होइन न?
उता घरतिर छिर्ने कि यता छिर्ने कि उता नि पहिला यता छिरेर आउँछ। भोक लाग्यो भने ओ आँप पो पाकेछ र है, यस्तो आँप टिप्नु जाउँ।
खोइ केटाहरू खोइ, यहाँ त आँप पुरै पाकेको र फलेको रहेछ। हेलो गाइस, हामी चाहिँ अहिले हाता हेरिटेजभित्र छौँ। हाता हेरिटेज भिलेज ग्रोसरी रहेछ यहाँ। गाउँको लोक दोकानहरू यस्तै त हुन्छ, गाउँको दोकान भनेको यस्तै त हुन्छ, तर उहाँको यस्तो बजार हुन्छ त।
टाइममा टाइम आयो जस्तो लाग्यो।
नेक्स्ट टाइम चाहिँ अब जाडो महिनामा आउनुपर्छ कि।
अस्ति जाऊँ भने किन नभने त अस्तिको उपालिको त्यो उसमा
हाता भिलेज लन्च यहाँ त बास बस्नु मिल्ने रहेछ नि त लन्चभित्र। एसेम्बल पोइन्ट रहेछ यहाँ।
त्यसै हुन्छ है।
पहिला पहिलाका गरिबहरू बस्ने घर के।
पहिला गरिब होइन, पहिलाको धनी बस्ने घरहरू।
त्यो बाटो छैन होला,
पहिलाको यस्तो घरमा धनी धनी मान्छेहरू बस्थे।
बाटो त सकियो त नि।
हेरिटेज भिलेज
ऊ जान मिल्दो रहेछ माथि।
पुल भनिरहेछ
पुल भनेको
त। गाइस फाइनली हामी हाता आएको, तर यहाँ यस्तो यस्तो घरहरू पनि हुँदो रहेछ यहाँ। यो कस्तो खालको रुख हो यो? दामी छ रुख त, के को रुख हो थाहा छैन तर।
यो 69 तिर्नुभन्दा त अर्को 69 गर्नु।
ओ my lord.
कुखुरा थुन्ने खोर पनि रहेछ यता।
अहिले आउँदा ढोका बन्द गरिदिनु रे कि। तर त मान्छेहरू बस्दो रहेछ है, पहिला पहिला यस्तो गरेर बस्ने है।
अनि हेरिटेज भने के हो त? यस्तो घरमा बस्थ्यो मान्छेहरू,
भित्र गर्मी हुन्न यस्तोमा बस्दा है।
एसी पनि होला नि।
पहिला कहाँ एसी पाउनु हो, एसी त पछि पछि पो बनायो।
बस्ने यस्तोमा। त्यही भएर यहाँको मान्छे पहिलाको लोकलहरू कालो हुन्थ्यो त। गाइस हेर्नुहोस्, दुबई यस्तो घरबाट बसेर मान्छे त्यस्तो घरमा अहिले संसारको एक तले घरबाट संसारको सबभन्दा अग्लो टपमा पुगेको छ दुबईको विकास गरेर। पहिले यस्तो घरमा बस्ने मान्छेहरू ल हेर्नुहोस्, यो दुबईमा पहिला मान्छे यस्तो घरमा बस्थे। दुबईको मान्छे घर बस्ने घर पहिलाको यस्तो घर थियो। ल हेर्नुहोस्, यस्तो घरमा बस्ने मान्छेहरू पहिला।
यो भित्र त शीतल हुँदो रहेछ त,
अँ यहाँ साँच्चै शीतल हुँदो रहेछ हौ। ओहो
शीतल छ त यार यहाँ त
हो रहेछ। यस्तो घर बस्ने छाना यस्तो थियो, मान्छेहरू घर यस्तो।
हुँदो रहेछ यहाँ त।
ल गाइस, यस्तो घरमा चाहिँ साँच्चीकै गर्मीमा पनि शीतल हुँदो रहेछ यो घर चाहिँ। मलाई पनि अचम्म लाग्यो।
माथि हाल्दो रहेछ नि मान्रो।
हँ त्यही त, शीतल हुँदो रहेछ ल घर चाहिँ।
अनि
अँ
पानी पर्यो भने बिजोग हुन्छ नि यस्तोमा त है।
पानी पर्नु नि पऱ्यो नि त।
त्यो डबल डबल लगाउँथ्यो होला नि त। यो भनेको चाहिँ सायद गाइस यो चाहिँ खजुरको रुख, यो चाहिँ खजुरको रुख काटेर लगाएको हो है। ल हेर्नुहोस्, खजुरको रुखलाई काटेर यसरी बनाएको छ।
यहाँ लालटिन लालटिन हो।
लालटिन पनि यसरी राखेको छ है, पहिलाको जमानामा बाल्ने लालटिनहरू।
यस्तोमा बस्ने पहिला मान्छेहरू है।
अनि
नेपालमा अझै पनि त बस्छ नि।
अहिले त हेर यस्तो घरबाट पऱ्यो त्यस्तो संसारको अग्लो घरमा पुगिसक्यो दुबई विकास गरेर। हाम्रो चाहिँ देश आउने जनताहरू के अरे नेताहरू जुधेर आफू आफू भ्रष्टाचार गरेर छैन। ल हेर्नुहोस् गाइस,
भित्र पाइँदैन।
ल हेर्नुहोस् त गाइस, पहिलाको बस्ने घरहरू यस्तो थिए, अब अहिलेको घर कस्तो छ ल हेर्नुहोस्। वाउ, वास्तवमा भन्नुपर्दाखेरि दुबईले विकास चाहिँ गरेकै हो मान्नुपर्छ। दुबई त्यतिकै डेभलप भएको होइन यो। त पहाड त्यस्तो छ।
गाह्रो रहेछ नि है।
त्यो के च्यानघारी हो यो? ओहो च्यानघारी पनि रहेछ यहाँ त। यहाँ त माथि डाँडामा जाउँ न एकचोटि, कुदिउँ न, पुगिहालौँ न छिटो, गाडी जान्छ अहिले,
त्यो गाडीमा त कहाँ जान्छ?
जान्छ नि। हामी चाहिँ अहिले पहाड चढ्दैछौँ,
सबै ठाउँ देखेको रहेछ, त्यस्तै बनाउँदो रहेछ नि।
पहाड चढ्दैछौँ हामी चाहिँ अहिले। यो चाहिँ सगरमाथाको बेस क्याम्पमा गए जत्तिकै भइ लागिरहेछ मलाई चाहिँ अहिले चाहिँ।
तपाईँलाई चाहिँ होइन, मलाई चाहिँ लागिरहेको छ।
ओहो गर्मी त्यस्तै गर्मी छ। Wow, super super cool.
ब्युटिफुल नजारा ल हेर्नुहोस् गाइस। ओ मान्छे उता उता पनि चढिरहेछन्।
वाहन देखिनु
कस्तो रहेछ रमाइलो छ यहाँ चाहिँ। अहिले मलाई मजा लाग्यो। अहिले बल्ल भोक लाग्यो पनि भोक पनि हरायो अहिले चाहिँ।
हो पनि अरे।
यस्तो देखेर चाहिँ मजा लाग्यो मलाई। ल
हेलो, के गरेको हौ तिमीहरू?
यहाँ समथिङ लेखेको छ, अब यही पढौँ। पहिलाको जमानाको घरहरू यस्तै थिए दुबईमा, यस्तो घरमा बस्ने मान्छेहरू अन्त। ल